Hello guys, good morning. प्रिय मित्रहरू, सम्पूर्ण देश विदेशमा रहनुहुने साथीहरूलाई, मित्रहरूलाई चाहिँ म बेस दुमी राईको तर्फबाट देश प्रदेश युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज कृष्ण जन्माष्टमी, सबको हार्दिक शुभकामना है। फिर भी हिंदी में भी मैं थोड़ा बोल रहा हूँ और ये मेरा चैनल में हिंदी में भी, इंडिया से भी हिंदी भाषी लोग भी है, इसलिए मैं थोड़ा आप लोग को स्वागत कर रहा हूँ। आज कृष्ण जन्माष्टमी है। दिदीबहिनी गम्केर आउनु है, सुङ्देले दिदीबहिनीहरू, ल गम्केर दिदीबहिनीहरू, कान्छी माइली चिनिँदैन, उस्तै उस्तै म झुक्किएँ है। ल अब है, अब चाचाडो कान्छी माइली रेलवे चोक आउन आँटिसक्यो। दिदीबहिनी कहाँ पुगेर आउनुभयो दिदीबहिनी?
हामी भरौली।
ल ल ल
भर
ल, त्यहाँ राख्दा हुँदैन। यहाँ आज यो मुकबाङ भिडियो, आज यो
हाम्रो ननिकाल्नु, यसको निकाल्नु न।
भाइ मैले कम्मै खाँदै गरेको
मकैको भात, काँक्रा, अकबरे खोर्सानी, स्पेसल सब्जीमा चाहिँ यहाँ
अर्ग्यानिक तिते करेला
यो अर्ग्यानिक तेते करेला आफ्नै बारीमा चाहिँ उत्पादन भएको, यो अर्ग्यानिक मलमा चाहिँ उब्जनी भएको, यहाँ युरिया मलहरू, रासायनिक मलहरूको चाहिँ प्रयोग भएको छैन। यहाँ विशेष खाना बनाउने, अब मुकबाङ भिडियो बनाउन खाना
गर्ने
को मुकबाङ?
बनाउने हुने चाहिँ यो हाम्रो कान्छी साली हुनुहुन्छ। उहाँको हातबाट चाहिँ स्पेसल यो खाना आज बनेको छ, नेपाली खाना। यो मकैको ढिँडो, थेप्लो भन्छ हाम्रो पूर्वतिर, मकैको ढिँडो स्पेसल यो बनेको छ,
मकै भात भन्नु न हौ, मकैको ढिँडो होइन, मकैको भात।
मकै भात। अनि मैले युट्युब च्यानलमा प्रायः जसो मकै ढिँडो भनेर पनि देखेको छु। त्यो मकैको ढिँडो, मकैको भात बेसरी ढिकीमा चाहिँ फलेर बनाएको यो काँक्रा
काँक्रा, काँक्रा मलेको,
अकबिरे
मुला, अकबिरे खुर्सानी, तिते करेली।
स्पेसल राम्रो तरिकाले बनाएको। यो खाना बनाएको चाहिँ भिडियो बनेन।
नझुन्डा कान्छी तिम्रो परेली।
आज शिवरात्रि पनि भएकोले आज हामी मासु मांस चाहिँ खाइँदैन।
कृष्ण जन्माष्टमी
शिवरात्रि कृष्ण अष्टमी आज चाहिँ भेज शाकाहारी भयो आज।
मासु छ नबनाएको, सुँगुरको मासु छ फ्रिजमा,
मासु चाहिँ अब भोलि मात्रै, तैपनि हामी धेरै मासु खानेमा परिएन, सागसब्जीमै धेरै बल गरिन्छ। र हाम्रो यहाँ अहिले च्यालेन्ज पनि भइरहेछ, एकदम मिठो खाना छ, कसले जित्छ उही सिकन्दर आजको विजेता हुनेछ।
कसले छिटो खाने
पुरस्कार चाहिँ एक ढेँडी खोर्सानी हुनेछ। यो हँसाउनु लागि मात्रै यसो बोलेको। र यहाँ मेरो सानो सानो घर पनि छ, यहाँ नमुना घर, यहाँ अहिलेको नमुना घर यतातिर देखाउँदै चाहिँ यहाँ फुलबारीहरू, बगैँचा, यो चाहिँ हस्तकला हो। ल धेरै भिडियो लामो पनि दर्शकहरूले हेर्ने फुर्सद हुँदैन, हजारौँ भिडियोहरू अपलोड भइरहेको हुन्छ, त्यही भएर एक आपसमा हेर्नुपर्ने हुन्छ। लाइक सब्सक्राइब गर्नुहोला, गरिदिनु होला, जोडिँदै गर्नुहोला।
गरिदिनु होला।
प्रिय मित्रहरू, कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट लेख्नुहोला, प्रतिक्रिया जनाउनुहोला।
खानु मन पऱ्यो भने आउनुहोस् ला धरान,
तपाईँलाई निम्तो पनि गर्नुभएको छ मेरो सालीले,
welcome छ हजुरहरूलाई।
आउनुहोस्। ल त तपाईँहरूले पनि यसरी बनाएर मिठोसँग खानु सक्नुहुन्छ। आजलाई यतिमै बिदा पाऊँ, धन्यवाद। Okay, bye.